मुलुकले यस क्षेत्रमा थुप्रै प्रगतिहरू हासिल गरेको छ र आगामी दिनमा छिटो छरितो ढङ्गले जनचाहना, मुलुकका आवश्यकता अनुसार काम गर्न यस विभागले सक्नुपर्छ र सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै पटक धेरै कुराहरू हामीहरूले ऊर्जा क्षेत्रमा छलफल, संवाद, कुरा, भाषण गरिसकेका छौँ। समय साँच्चै काम गर्नुपर्ने बेला आएको छ। हाम्रा नीति नियमका कारणले यस क्षेत्रको विकासमा कहाँ अप्ठ्यारो परेको छ, त्यसलाई परिमार्जित गरेर काम गर्नुपर्ने आवश्यकता छ। सबै क्षेत्रलाई हातेमालो गरेर सरकारले काम गर्नुपर्ने आवश्यकता छ। हामी सबै सरकारका अङ्गहरू, हामीहरूले फेसिलिटेट गर्ने हो। त्यसमा पर्सि सकिन्छ भने आजै सक्नुपर्नेछ, भोलि हुने हो भने अहिले बिहानै सक्नुपर्नेछ। यस मानसिकताका साथ सबै कर्मचारी साथीहरूले, म समेत सबैले काम गरौँ, म आग्रह गर्न चाहन्छु। विद्युत केवल अहिले बत्ती बाल्ने कुरा मात्रै, उज्यालो दिने मात्रै कुरा बनेन। अब यो मुलुकका लागि समृद्धिसँग जोडिएको विषय हो, हाम्रा दैनिकी आवश्यकतासँग जोडिएको विषय हो। यो बेघार अब मानव चलायमान हुन नसक्ने परिस्थितिमा पुगेको समय हो। त्यस कारणले यसको विकास वृद्धि छिटो छरितो गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यस सोचका साथ, त्यस गतिका साथ हामीहरूले काम गर्नुपर्नेछ। हामीहरूले भनेको समाजवाद ऊर्जा क्षेत्रबाटै सुरु गरौँ भन्ने मेरो कुरा। सबै नागरिकले सहभागी हुन सक्ने, हुनेले गर्ने मात्र होइन, नहुनेका लागि पनि यस क्षेत्रमा आबद्ध गरेर त्यो समृद्धि त्यो खान नपुग्ने घरमा पनि पुगोस्, त्यहाँ ऊर्जा क्षेत्रको विकास प्रमाणित होस् र त्यो चाहिँ समाजवाद मुलुकले चाहेको हो भन्ने विश्वासका साथ काम गर्नुपर्नेछ र मन्त्रालय त्यसैमा लागेको कुरा लुकेको छैन, छिपेको छैन। विगतका कामको जगमै बसेर परिवर्तन र परिमार्जित गरिएको हो र अझ बढी आवश्यक छ। विद्वान साथीहरूका कुरा सुनेको छु, राजनीतिक क्षेत्रमा बस्ने मित्रहरूका कुरा सुनेको छु र जसले जे जे भने पनि यो आवश्यकतालाई न कसैले रोक्न सकिन्छ न छेक्न सकिन्छ। त्यसो भएका कारणले ढिलो किन गर्ने? जब आवश्यक छ रोक्न सकिन्न, छेक्न सकिन्न भने ढिलो गर्नुहुन्न भन्ने मानसिकताबाट काम गर्नुपर्नेछ। अहिले देशभरि आवश्यकता छ फरक ढङ्गको, सबै घरमा विद्युत पुर्याउन नसकेको आवश्यकता छँदैछ, त्यसलाई छिटो छरितो पुर्याउने, सबै चुलोमा विद्युत प्रयोग गर्ने मन छ सबैका घरमा, त्यसलाई छिटो गर्ने, विकासको लक्ष्य सँगसँगै प्रविधिको प्रयोग गरेर सबै घरमा लिफ्ट बन्ने गरेको विद्युतको प्रयोग गर्ने मन छ, त्यतातिर लाग्ने। र अहिले नयाँ नयाँ टेक्नोलोजीहरू संसारभरि डाटा सेन्टरका कुरा छ, त्यसलाई ठुलो विद्युतको आवश्यकता छ। एआईको जमानामा प्रवेश गरिसक्यौँ, विद्युतको आवश्यक छ। त्यसो भएका कारणले त्यसमाथि स्वच्छ विद्युतको आवश्यकता छ। ग्रिन इनर्जीका कुरा गरेका छौँ। यसले हामीलाई सहयोगै पुगेको छ। हामी यसको व्यापार गर्न थाल्यौँ, ट्रेड गरिराखेका छौँ र गलत भाष्य निर्माण गर्नु हुँदैन। हामीसँग जे छ त्यसको सदुपयोग, उपयोग र व्यापार गर्ने हो समृद्धिका लागि। त्यसो भएका कारणले हामीसँग अहिले तत्कालै लामो समयदेखि लागेर तपाईँ हामी सबै लागेर केही न केही हुन लागेको र छिट्टै हुन सक्ने क्षेत्र भनेको ऊर्जा क्षेत्र नै हो। यसैबाट लाभान्वित हुने, यो प्रयोग नगरी जीवन नचल्ने, तर बाहिर एकछिन गफ लगाइदिउँ न त भनेर ठुला कुरा गरेर यसको नकारात्मक कुरा गर्दा, खास गरेर विद्वान साथीहरूले नकारात्मक कुरा गर्दा समाज पछाडि पर्ने गरी धकिलिएको कुरालाई यहाँहरूले याद गरेर मात्रै विश्लेषण गरिदिनु भयो भने मुलुकलाई सहयोग पुग्छ। त्यसो भयो भने मात्र हाम्रो सोच अनुसार काम गर्न सकिन्छ। म यो शुभकामना दिने क्रममा थुप्रै अप्ठ्याराहरू छन्, हाम्रा वातावरणीय कुराहरूका अप्ठ्याराहरू छन्, हाम्रो जमिन प्राप्ति गर्ने कानुनी समस्या, व्यवहारिक कठिनाइहरू छन्, तिनलाई सरलीकरण कसरी गर्न सकिन्छ भनेर हामी काम गरिराखेको छौँ। ट्रेड गर्ने कुरा ट्रान्समिसन लाइनहरूका कुराहरू छन्। आन्तरिक हिसाबले पनि हाम्रा ट्रान्समिसन लाइनहरू हिजोको क्षमता भार बोक्न नसक्ने भएर यसको स्तर उन्नति गर्नुपर्ने आवश्यकता छ। एकातिर घरमा नपुगेको घरमा विद्युत पुर्याउनु छ, अर्कातिर पुगिराखेको घरमा उद्योगमा 24 घन्टा विद्युत पुग्ने गरेको गुणस्तरका कुरा गरेर हामीहरूले त्यसको विकास गर्नु छ। भनेपछि सँगसँगै व्यापार गर्नु छ। यो सरकारले एक्लैले गर्न सक्दैन, सरकारका माताहतका निकायहरूले एक्लै गर्न सकिन्न भनेर हामीले निजी क्षेत्रलाई साथमा लिएर काम गरिराखेका छौँ। मैले पटक पटक भन्ने गरेका छु निजी क्षेत्रको योगदानका विषयमा र उहाँहरूलाई फेसिलिटेट गर्ने हो। स्वदेशी निजी क्षेत्रका साथीहरूले को सहभागिता मात्रै अझ सम्भव भएन भनेर हामीहरूले विदेशी निजी क्षेत्र, अन्य मुलुकको सरकारसँग सहकार्य गरेर काम गरिराखेका छौँ। थोरै हाम्रा मानसिकताहरूलाई हामीले यसमा क्रियाशील हुने गरी परिवर्तन गर्न आवश्यक छ। त्यतातिर लाग्नका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु र यो आवश्यकता हो भन्ने कुरा यहाँहरू सबैले बुझ्नु भएको छ। यो आवश्यकतालाई परिपूर्ति मिलेर गरौँ। अहिले वातावरणले समस्या भयो, वनमा थुप्रै फाइलहरू अड्के, के गर्ने भन्ने समस्या आइसकेपछि ल 200 मेगावाटसम्म चाहिँ आइ मात्रै गरेर अगाडि बढौँ, छिटो छरितो हामीहरूले 28,500 मेगावाटको लक्ष्य।